अहिले हामी विराटनगरमा रहेका छौँ। मोरङ जिल्लामा प्रतिनिधि सभा अन्तर्गत 6वटा निर्वाचन क्षेत्र रहेका छन्। यसपटकको चुनावी परिणामले परम्परागत राजनीतिक समीकरण उल्टाइदिएको छ। मोरङमा 6वटा निर्वाचन जित्दै रासपाले मोरङमा क्लिन स्वीप गरेको छ। यो नतिजाले वर्षौंदेखि काङ्ग्रेस र एमाले माओवादी केन्द्रको प्रभाव रहेको मोरङमा राजनीतिक सन्तुलन नै बदलिएको छ। अघिल्लो निर्वाचनमा यी क्षेत्रहरूमा मुख्यतः नेपाली काङ्ग्रेस, माओवादी र एमाले बीच त्रिपक्षीय भिडन्त भएको थियो। यो निर्वाचनमा भने नाति नातिनी उमेरका उम्मेदवारले हजुरबा उमेरलाई बढारिदिएका छन्। वरिष्ठ नेतादेखि पूर्व मन्त्री समेत बनेका धेरै त्यस्ता राजनीतिज्ञ पात्रहरूलाई नाति नातिनी उमेरका रासपाका उम्मेदवारले निर्वाचन मार्फत बढारिदिएका हुन्। स्थानीय तथा राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने डाक्टर शेखर कोइराला, पूर्व मन्त्री मिनेन्द्र रिजाल, शिवकुमार मण्डल, अमनलाल मोदी, विनोद ढकाल जस्ता नेताहरूको संसदीय राजनीतिक यात्रामा ब्रेक लाग्न पुगेको छ। मोरङका सहरी क्षेत्रहरू विराटनगर, सुन्दर हरैचा, बेलबारी, उर्लाबारी लगायतमा रासपाले अपेक्षा भन्दा बढी मत ल्याएको तथ्याङ्कले देखाउँछ। धेरै क्षेत्रमा रासपाका उम्मेदवारले प्रतिस्पर्धी दललाई 3000देखि 40,000 मत अन्तरले पराजित गरेको देखिन्छ। मोरङको चुनावी परिणामले प्रष्ट सङ्केत दिएको छ, मतदाताले अब परम्परागत राजनीतिक शक्ति मात्र होइनन्, विकल्प खोज्न थालेका छन्। मोरङमा रासपाको क्लिन स्वीप केवल चुनावी नतिजा मात्र होइन, यो नेपाली राजनीतिमा देखिएको नयाँ जनमतको सङ्केत पनि हो।